हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी कक्षा 12 को भिडियो बनाउने क्रममा हामी आज बेसिक म्याथमेटिक्सबाट हामी बेसिक म्याथमेटिक्समा रहेको आठौं डाइमेन्सन हामीलाई पढ्नु पर्ने रहेको छ, जम्मा आठवटा डाइमेन्सन बेसिक म्याथमेटिक्समा कक्षा 12 मा। जसभन्दा सबभन्दा लास्ट डाइमेन्सन हाम्रो मेकानिक्स भनेर रहेको छ। यस अन्तर्गत हामीलाई पहिला टपिक छ यसमा, यसै अन्तर्गत मेकानिक्सकै अन्तर्गत फर्स्ट टपिक नै छ प्यारलल र लाइक फोर्स भनेर, resultant of parallel and like force, त्यो हामी यसपछि गर्नेछौँ। यसभन्दा पहिला हामी न्युटन लज अफ मोसनको कुरा गर्नेछौँ। हुन त न्युटन लज अफ मोसन हामी बाल्यकालदेखि नै पढ्दै आएको कुरा हो, तर फेरि पनि हामीले पढ्नुपर्ने रहेको छ यो कक्षा 12 मा। ल त ढिला नगरिकन हामी सुरु गर्न चाहन्छौँ Newton laws of motion. Newton laws of motion खासै एउटा ट्रिकमा आधारित छ है त। ल हेरौँ, डिस्कस गरौँ त हामी त्यो। I feel amazing, I feel amazing. I भनेको इनर्सिया, एफ हामीहरू त एफबाट के हुन्छ force. Second law of motion न्युटनले के गरेछ, second law of motion defines the force, फोर्सलाई define गरेछ न्युटनको सेकेन्ड लले। त यो इनर्सियावाला भइसक्यो हाम्रो फर्स्ट लज, यो फर्स्ट लज है त। अनि फोर्सलाई डिफाइन गरेछ, यसलाई हामी एफ बराबर जेनरली एमए भनेर भन्छौँ। तर एक्चुअलमा यो एफ बराबर एमए हाम्रो न्युटनको एक्ज्याक्ट सेकेन्ड ल नै छ भने त्यो छैन। यो हाम्रो सेकेन्ड ल अफ न्युटनको एउटा केस रहेको छ, जुन कन्डिसन रहेको छ, जुन हामी एफ बराबर एमए एउटा युज गर्दै। खासै यसमा दुई तिनवटा केस छ सेकेन्ड ल अफ मोसनमा, त्यो हामी एकछिनपछि डिस्कस गर्नेछौँ। अनि त्यसपछि एबाट हामी के भन्न सक्छौँ, एक्सन र रिएक्सन, एक्सन एन्ड रिएक्सनका कुरा। त्यो हाम्रो भइसक्यो फर्स्ट ल, यो भइसक्यो सेकेन्ड ल, यो भइसक्यो थर्ड ल। त न्युटनको ल कसैले सोद्धाखेरि के भन्छौँ हामी, I feel amazing. आईबाट inertia, जसले के गर्छ फर्स्ट ल, इनर्सियावाला हाम्रो फर्स्ट ल भइसक्यो। एफबाट फिल, फिलबाट हामी एफ, एफबाट के भइसक्यो फोर्स, जुन हामी सेकेन्ड ल भइहाल्यो, र एबाट अमेजिङ, एक्सन र रिएक्सनको कुरा। त तिमीले बुढेसकालसम्म पनि याद राख्नुपर्ने रहेछ I feel amazing. न्युटनका लजहरू के हुन् भने I feel amazing, first law आईबाट inertia, feel एफबाट force, force second ल, र एक्सन र रिएक्सनका कुराहरू एबाट थर्ड ल। त योबाट यसरी हामी न्युटनका लज डिस्कस गर्न सक्यौँ। अब न्युटनका फर्स्ट लले के भन्छ भने every body in the universe will continue in its state of rest or of uniform motion in a straight line unless an external force is act on it. भन्नुको अर्थ यो के भयो भने जुन यो विश्वमा रहेका जति पनि वस्तुहरू छन् त्यो रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ र मोसनमा छ भने मोसनमै रहिरहन खोज्छ। कबसम्म? जबसम्म हामी त्यसमा कुनै बाहिरी अवरोध गर्दैनौँ, एक्सटर्नल फोर्स लगाउँदैनौँ, तबसम्म के छ भने चाहिँ रेस्टमा छ भने रेस्टमै रहन खोज्छ र मोसनमा छ भने मोसनमै रहिरहन खोज्छ। त्यो न्युटनको first law of motion, change हुन नमान्ने, चेन्ज हुन नमान्ने भन्नुको अर्थ मोसनमा छ भने मोसनमै रहिरहने र रेस्टमा छ भने रेस्टमै रहने। जस्तै मानौ कि एउटा फुटबललाई हामी किकले हान्यौँ है, त किकले हान्दाखेरि मानौ त्यसमा के हुन्छ, किकले हान्दाखेरि केही छिनपछि रोकिन्छ। त त्यो रोकियो किन? किनभने यहाँ एयरका फ्रिक्सनहरू छन्, ग्राउन्डमा फ्रिक्सन लाग्छ, एयर रेसिस्टेन्स छ, त्यसको कारणले रोक्छ। तर मानौ जहाँ फ्रिक्सन हुँदैन, जहाँ एयर रेसिस्टेन्स हुँदैन, त्यहाँ हामी फुटबललाई किक हान्यो भने मोसनमा रहिरहने नै छ जबसम्म कुनै हामी एक्सटर्नल फोर्स लगाउँदैनौँ। त त्यो भइसक्यो हाम्रो first law of motion. Second law of मोसनले के भनिरहेछ भने एकछिनपछि हामी यो सेकेन्ड ल पढौँला, एकछिन थर्ड लको कुरा गरौँ। थर्ड लले के भन्यो भने to with every action there is equal and opposite reaction. कुनै पनि जस्तै मानौ हामी कुनै देवालमा एउटा बल ट्याममा यसरी फाल्यो है, त त्यो बल पनि त्यतिकै भेलोसिटीमा अपोजिट हुन्छ हो। त त्यही कुरा भन्छ कि जति फोर्सले हामी त्योमा हान्छौँ, त्यो वालमा हामी त्यो बललाई जति भेलोसिटीले फेक्छौँ त्यतिकै भेलोसिटी या फोर्स पनि भन्न सक्छौँ, त्यति फोर्स या भेलोसिटीले हामीलाई अपोजिट डाइरेक्सनमा रिएक्सन हेराउनेछ। तर प्रोभाइडेड that त्यहाँ के हुनु पर्यो, दुईवटा सर्फेस के छ फरक छ। बल मानौ फुटबल हामी फाल्यो भने अर्को सर्फेसमा त एउटा सर्फेस भएर वाल अर्को सर्फेस भयो हो। त to be there is equal and opposite reaction for two different surfaces, दुईवटा बडीको कन्ट्याक्ट चाहिँ डिफ्रेन्ट सर्फेसेसमा हुनुपर्छ हो। त त्यो भइसक्यो हाम्रो थर्ड ल। अब न्युटन सेकेन्ड लको कुरा गरौँ है त। न्युटनको सेकेन्ड लले के भनिरहेको छ भने the rate of change of momentum, एकछिन है, The rate of change of momentum is directly proportional to applied force. जुन यो फोर्स छ, त्यो रेट अफ मोमेन्टमसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। And the changes take place in the direction of applied force. हो, त यो के भनिरहेछ भने न्युटनको सेकेन्ड ल के हो भने जुन हामी मोमेन्टम छ, जुन मोमेन्टमको हाम्रो चेन्ज छ त्यसको फर्स्ट डिफ्रेन्सिएसन यानि कि एकचोटि विथ रिस्पेक्ट टु टाइमको रूपमा डिफ्रेन्सिएट गरियो भने त्यो नि हाम्रो के भइहाल्छ? फोर्स दिन्छ। यो रिजल्टले हामीलाई के दिन्छ? फोर्स दिन्छ। त हो, एकचोटि यसलाई हेर त, मोमेन्टमलाई हामी यहाँ लेख्न सक्छौँ, that is force is equals to dp upon dt। यो हाम्रो भइसक्यो कति? मोमेन्टम भनेको mass into velocity, mass into velocity। अब यसलाई डेरिभेटिभ you र भी को रूपमा भयो, त्यसलाई डिफ्रेन्सिएट गर्ने हो भने के आउँछ हामीलाई? फर्स्ट बाहिर एकचोटि हेर त, एउटा तिनवटा केस यसको आउँछ है। त पहिलो केस हेर, if m is equals to constant, जुन बेला मास चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यो बेला के भइहाल्छ? Force is equals to mass constant भयो भने चाहिँ के हुन्छ? यो त बाहिर आइहाल्छ। त फोर्स बराबर एम बाहिर डिभी बाई डिटी। त यो कति भइहाल्छ हाम्रो? चेन्ज इन भेलोसिटी, भेलोसिटीलाई एकचोटि डिफ्रेन्सिएट गर्यो टाइमको रिस्पेक्टमा त हामीलाई एक्सलरेसन दिन्छ। त्यो भइहाल्यो के हाम्रो एक्सलरेसन। यानि कि मास जुन बेला कन्स्ट्यान्ट छ त्यो बेलाको मात्र हाम्रो यो रिजल्ट छ है। जुन बेला मास कन्स्ट्यान्ट छ त्यो बेलाको हामी फोर्स बराबर एमए भन्न सक्छौँ। त यो बेला मास कन्स्ट्यान्ट छ भने हामी फोर्स बराबर के पायो? एमए। त्यस्तै सेकेन्ड कन्डिसनमा हेर त, इफ एकचोटि मास कन्स्ट्यान्ट छ, एकचोटि भेलोसिटी कन्स्ट्यान्ट छ, अब भेलोसिटीलाई कन्स्ट्यान्ट राख्यो भने फोर्स बराबर हामी के पाउँछौँ? यो बाहिर आइहाल्छ, त भी बाहिर र डिएम बाई डिटी, यो भइहाल्छ हाम्रो। यसको कुनै खासै नाम छैन तर यो बाहिर आइहाल्छ। अब थर्ड केस हेर त, यदि कुनै कन्स्ट्यान्ट भएन भने के हुन्छ? यदि कुनै कन्स्ट्यान्ट भएन भने फर्स्ट बाहिर है, सेकेन्डको डेरिभेटिभ र सेकेन्ड बाहिर फर्स्टको डेरिभेटिभ डिएम बाई डिटी। त हेर त, यो भेक्टर क्वान्टिटी छ। पहिलो कन्डिसनमा हामी के भन्यौँ न्युटनको सेकेन्ड लबाट कि के छ यो के भन्छ मोमेन्टमलाई पहिलोपल्ट यदि डिफ्रेन्सिएट गर्यो टाइमको रिस्पेक्टमा त जुन हामीले रिजल्ट पाउँछौँ त्यो फोर्सको बराबर हुन्छ। त के भन्छ मोमेन्टम बराबर कति हुन्छ? Mass into velocity, product of mass into velocity। त भेलोसिटी भनेको अब यो एकचोटि मासलाई हामी कन्स्ट्यान्ट राख्यो है, मासलाई कन्स्ट्यान्ट राख्यो भने यसलाई डिफ्रेन्सिएट गर्दा यो एम त बाहिर आउने हो र डिभी बाई डिटीले हामीले एक्सलरेसन दिन्छ, त फोर्स बराबर एमए। यो एउटा कन्डिसन भयो। अनि त्यस्तै भेलोसिटीलाई एकचोटि कन्स्ट्यान्ट राख्यो भने भेलोसिटी त बाहिर आउँछ, कन्स्ट्यान्ट क्वान्टिटी डिफ्रेन्सिएसन गर्दा त बाहिर आउने हो, त बाहिर आइसकेपछि डिएम बाई डिटी यो भइहाल्छ। त्यसपछि फोर्स बराबर के भइहाल्छ हाम्रो? एम डिभी बाई डिटी र भी डिएम बाई डिटी, जब कुनै पनि क्वान्टिटी कन्स्ट्यान्ट हुँदैन। त यो थियो हाम्रो न्युटनको फर्स्ट, सेकेन्ड ल, थर्ड ल। र यसपछि हामी बेसिक म्याथमेटिक्सबाट एक्सर्साइजका कुराहरू लिएर आउने नै छौँ। तबसम्म stay happy, healthy and productive, stay safe। ल बाई बाई सबैजनालाई, टाटा बाई बाई।